जय मसीह दर्शकवृन्दहरू, फेरि तपाईहरुको बीचमा म नयाँ भिडियो लिएर आइरहेको छु र तपाईहरुको स्क्रिन अगाडि एकजना व्यक्तित्वलाई तपाईले हेरिरहनु भएको छ। अनि उहाँ पास्टर डेभिड मोक्तानजी हुनुहुन्छ। अनि उहाँलाई आज चाहिँ म उहाँको यो प्रे टावरको विषयमा कसरी चाहिँ यो प्रे टावरलाई अगाडि बढाइरहनु भएको छ भन्ने विषयमा उहाँसँग केही कुराहरू गर्न आइरहेको छु। हेरेर साथ दिनुहोला। जय मसीह पास्टरज्यू।
जय मसीह।
अहिले तपाईँहरू जुन जसरी यो जुन किङडम प्रे टावरलाई जुन अगाडि बढाइरहनु भएको छ, यो एकदम शान्त ठाउँ, एकदम हरियाली ठाउँमा, अनि यसको दर्शन चाहिँ तपाईँले कसरी चाहिँ पाउनुभयो?
हजुर, यहाँलाई धेरै धन्यवाद प्रश्नको लागि। खास गरी हाम्रो किङडम प्रेयर टावरको बारेमा लगभग 2 वर्ष अघि प्रभुले मलाई यो दर्शन दिनुभएको थियो। यो चाहिँ परमेश्वरको राज्य विस्तार गर्ने सवालमा हाम्रो देश नेपाललाई प्रभुमा कसरी जित्ने भन्ने सवालमा नै प्रार्थना गर्दै जाँदा मण्डलीको सेवाकाइ सँगसँगै परमेश्वरले मलाई दिनुभएको एउटा दर्शनको एउटा पाटो हो यो। किन भन्दाखेरि हाम्रो देशलाई प्रभुमा जित्नका लागि, हाम्रो देशमा भएका मानिसहरूलाई प्रभुमा जित्नका लागि र साथै संसारभरिका मानिसहरूले मुक्ति पाउन् भन्ने उद्देश्यका लागि पनि हामीले प्रार्थनामा एकदमै जोड दिनुपर्ने हुन्छ, प्रार्थना गर्नुपर्ने हुन्छ। र त्यसको हो हामीले प्रार्थना गर्दैछौँ, तर प्रार्थनाको छुट्टै एउटा टिम, प्रार्थनाको एउटा समूह एउटा खडा गरेर विशेष प्रार्थना गर्नका लागि नै परमेश्वरले मलाई एउटा हृदय दिनुभयो। खास गरी हाम्रो नेपाल, त्यसमाथि पनि काठमाडौँ, ललितपुर, भक्तपुरमा बस्ने बहुसङ्ख्यक यहाँका मानिसहरूलाई ख्रिस्टमा उहाँहरूले पनि मुक्ति पाउनु भएको होस् भनेर उहाँहरूका लागि प्रार्थना गर्ने हृदय प्रभुले मलाई दिनुभयो। त्यसपछि अब चाहिँ देशको लागि र अरू अरू देशको लागि पनि प्रार्थना गर्नुपर्छ, जहाँ चाहिँ 24 घन्टा प्रार्थना हुनेछ। त्यो दर्शनका साथ मलाई केही वर्ष अघि प्रभुले मलाई यो प्रार्थनाको टावर, एकदमै प्रार्थनाको चाहिँ एउटा धरोहर सुरुवात गर्ने हृदय प्रभुले मलाई दिनुभयो। त्यस कारणले गर्दाखेरि हामीले यो 2020 चाहिँ यो प्रे टावरको रूपमा हामीले यो ठाउँमा सुरुवात गऱ्यौँ। यो हाम्रो सेफ होम हो। यो सेफ होम भनेको चाहिँ यो चाहिँ खास सडकमा बस्ने मानसिक रूपमा ग्रसित भएका रोगीहरू, कोही नभएका पुलमुनि र बाटोमुनि सुतिरहेका मानिसहरूलाई उद्धार गर्ने र ख्रिस्टको प्रेममा तिनीहरूको सेवा गर्ने योजनाका साथ यो सुरुवात भएको सेफ होम हो। अनि यसैमा चाहिँ हाम्रो एउटा प्रे टावरको रूपमा हामीले यो सुरु गरेका छौँ र जसमा हाम्रो हरेक हप्ता बिहिबार हाम्रो दिउँसो ठिक 1:30 बजेबाट 4 बजीसम्मको सेरोफेरोमा हाम्रो प्रार्थना निरन्तर रूपमा भइराखेको छ। यो प्रकारले यो ठाउँमा एउटा प्रार्थना टावरको रूपमा सुरु भएको हो।
अब हुन त नेपालमा या विश्वव्यापी रूपमा चाहिँ विभिन्न प्रे टावरहरू छन्। अब हुन त सबैजनाले प्रार्थनाकै विषय लिएर अगाडि बढिरहनु भएको छ, तर यो जुन किङडम प्रे टावरको चाहिँ विशेष उद्देश्य चाहिँ के हो, यसलाई चाहिँ प्रश्न पारिदिनु न।
हजुर, धन्यवाद। फेरि पनि म अघि मैले भन्न खोजेकोलाई अलि जोड दिन चाहेँ। यसको खास मूल उद्देश्य भनेको चाहिँ परमेश्वरको राज्य यो देशमा देशभरि नै शक्तिशाली ढङ्गले स्थापित होस् भनेर र यहाँका ख्रिस्टविहीन भएर मरिरहेका आत्माहरूलाई ख्रिस्टमा जित्न सकौँ मुक्तिको लागि र साथै परमेश्वरको शक्तिशाली काम यो देशमा हुन सकोस् भनेर त्यसको लागि एउटा प्रार्थनाको युद्धहरू खडा गर्ने अनि 24 घन्टा प्रार्थना गर्ने मुक्तिको लागि, यो देशको चङ्गाइको लागि, यो देशको परिवर्तनको लागि अनि यो देशमा परमेश्वरको राज्य तीव्र गतिमा अगाडि बढ्न सकोस् भन्नका लागि नै यो किङडम प्रेयर टावरको मुख्य एउटा उद्देश्य रहेको छ। र साथसाथै यो टावर चाहिँ अहिले यहाँ छ, तर निकट भविष्यमा चाँडै नै यो काठमाडौँ या ललितपुरको डाँडामा पुग्नेछ। हाम्रो त्यो विश्वास छ, हामी काठमाडौँ या ललितपुरको डाँडामा हामी पुग्नेछौँ। त्यो ठाउँमा हामी ठुलै जग्गा हामी लिनेछौँ, विश्वासबाट हामी दाबी गर्दैछौँ। र कति पर्छ कति महँगो हुन्छ हामीलाई त्यो थाहा छैन, तर विश्वासबाट हामी घोषणा गर्दैछौँ हामी काठमाडौँको या ललितपुरको, जहाँबाट काठमाडौँ, ललितपुर, भक्तपुर प्रष्ट रूपमा देखिने दृश्य देखिने ठाउँमा हामी 24 घन्टा प्रार्थना गर्ने प्रेयर टावर हामी बनाउँदैछौँ। अनि जहाँ चाहिँ 24 घन्टा प्रार्थना हुनेछ, जहाँ रोगीहरू, बिमारीहरू र साथै विभिन्न चर्चहरूबाट, देशका विभिन्न ठाउँहरूबाट र अरू अरू देशबाट पनि प्रार्थनाका लागि आउन सक्नेछन् त्यो ठाउँमा। अनि त्यहाँ आएर एउटा आत्मिक रूपमा विश्राम लिने, प्रार्थनामा ताजा हुने त्यो एउटा मौका पाउनुहुनेछ। अनि यो त्यसको लागि चाहिँ त्यो योजनाका साथ यो किङडम प्रेयर टावर सुरुवात भएको हो। अहिले हामी प्रारम्भिक चरणमा छौँ। हाम्रो प्रार्थना निकै अगाडि बढिरहेको अवस्था छ र धेरै मानिसहरूले प्रार्थना गर्दै हुनुहुन्छ र हामी पनि निरन्तर रूपमा प्रार्थना गर्दैछौँ।
अहिले तपाईँहरू मात्रै हुनुहुन्छ कि अरू कोही पनि विश्वासीहरू सहभागी हुनुभएको छ प्रार्थनाको निम्ति, के कसो छ?
हजुर, हामीसँग अहिले धेरै विश्वासीहरू सहभागी हुनुहुन्छ प्रार्थनामा। हाम्रो मण्डलीको त छँदैछ र साथसाथै स्थानीय मण्डलीका कतिपय पास्टर र अगुवा साथीहरू पनि हुनुहुन्छ र अरू अरू मण्डलीबाट पनि यहाँ प्रार्थनाका लागि आउनुहुन्छ। किनकि यो किङडम प्रेयर टावर सेन्टर चाहिँ सबैको लागि प्रार्थनाको केन्द्र हो। यो कुनै सम्प्रदाय, यो कुनै विशेष चर्चको मात्र नभइकन यो सबै चर्चहरूको लागि खुल्ला प्रार्थना गर्ने एउटा खुल्ला प्रार्थनाको सेन्टर पनि हो। त्यसो भएको हुनाले यहाँ चाहिँ विभिन्न मण्डलीहरूबाट, विभिन्न ठाउँहरूबाट प्रार्थनाको लागि आउने गर्नुहुन्छ। जस्तै हामी सातामा प्रत्येक सङ्गतिमा हामी बिहिबार हुन्छ हाम्रो यहाँ हाम्रो लगभग 15 जना, 20 जना, 25 जना र कहिलेकाहीँ 10-15 जना हामी निरन्तर रूपमा सङ्गति प्रार्थना गरिरहेका छौँ। त्यसले गर्दाखेरि पनि हाम्रो यो प्रेयर टावर चाहिँ सबैको लागि हो है, सबैको लागि। र अरू अरू देशबाट पनि प्रार्थनामा समय बिताउन चाहन्छौँ भन्ने कसैको योजना छ भने हामी उहाँहरूलाई पनि स्वागत गर्छौँ, यहाँ प्रार्थना गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ यो प्रार्थनाको टावर चाहिँ हाम्रो मण्डलीको मात्र, कुनै चर्चको मात्र नभइकन यो चाहिँ सबै चर्चहरूको लागि, देशभरि भएका विश्वासीहरूको लागि पनि हो। प्रार्थनाको ढोका सबैको लागि खुल्ला छ।
भनेपछि नेपालमा रहनुभएका जति पनि विश्वासी जनहरू चाहिँ 24 घन्टा यहाँ यो यस ठाउँमा आएर प्रार्थना गर्न सकिन्छ होइन त?
हजुर, खास हाम्रो योजना त्यो हो, तर अहिले तत्कालै त्यो भएको छैन। हाम्रो निकट भविष्यको लक्ष्य चाहिँ त्यो छ। तर अहिले चाहिँ हामी हप्तामा बिहिबारको दिन कम्तीमा पनि 2 वा 3 घन्टा हामी प्रार्थनामा समय बिताउँछौँ, देशको लागि र नेपालीहरूको लागि र अरू अरू देशको लागि पनि हामी प्रार्थना गरिरहेका छौँ। र खास गरी रोगी बिमारीहरूको लागि, चङ्गैको लागि हामी प्रार्थना गर्छौँ। र ख्रीष्टमा विश्वास नगरेका हाम्रा आफन्तहरूको लागि, ख्रीष्टविहीन भएर आत्मामा मरिरहेका मानिसहरूको लागि हामी काठमाडौँ, ललितपुर, भक्तपुरको लागि विशेष हामी प्रार्थना गर्दैछौँ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो निकट भविष्यमा चाहिँ हामी 24 घन्टा प्रार्थनाको सेवा हामी सुरुवात गर्नेछौँ। हामी साँच्चीकै टावर हामी बनाउनेछौँ। अहिले नेपालमा सुनिन्छ धेरै भ्यू टावर्सहरू छन्, तर हाम्रो किङडम प्रेयर टावर पनि त्यस्तै हुनेछ, त्योभन्दा असल हुनेछ।
आमेन, आमेन।
अनि त्यो हाम्रो विश्वास छ। त्यस कारणले गर्दाखेरि प्रभुले हाम्रो जीवनबाट नयाँ काम गर्दै हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
एउटा कुरा स्पष्ट पारिदिनु पास्टर बुवा, के अरे मानौ अहिले जुन तपाईँहरूले जुन यो किङडम प्रेयर टावर जब सुरुवात गर्नुभएपछि त्यो पछि त अब निरन्तर प्रार्थनामा त बगिरहनु भएको छ, तर यति एउटा स्पष्ट पारिदिनु कि जब तपाईँहरूले यो प्रेयर टावरमा जब प्रार्थना सुरु गर्नुभएपछि त्यो पछिको सुधारका कुराहरू, रोगी बिमारीहरूमा चङ्गाइका कुराहरू, आत्मिक कुरामा सुधारका कुराहरू, त्यो चाहिँ कतिको प्रभाव परिरहेको छ?
हजुर, धन्यवाद। पहिलो कुरो त यो किङडम प्रेयर टावर दर्शन पाएपछि म आफै पनि निकै उत्साहित भएको छु, म आफै जागृत भएको छु र लगायत हाम्रो मण्डली परिवार र हाम्रो मण्डलीको अगुवा र साथीभाइहरू सबैजना उत्साहित हुनुहुन्छ। यो परमेश्वरबाट आएको दर्शन हो भन्ने कुरामा हामी एकदमै निश्चित छौँ। दोस्रो कुरा चाहिँ जब हामीले यो प्रेयर टावर हामी सुरुवात गऱ्यौँ त्यसपछि धेरै मानिसहरूको जीवनमा सुधार र परिवर्तन भएको छ। कतिजना अद्भुत प्रकारले चङ्गाई पाउनुभयो उहाँहरूले, होला कतिलाई विश्वास नलाग्न सक्छ, तर परमेश्वरको काम शक्तिशाली रूपमा भइराखेको छ। कति बहिनीहरू छुटकारा पाउनुभयो, कति भाइहरू विभिन्न लतहरूबाट छुटकारा पाउनुभयो र कतिजना दाजुभाइहरूले एकदमै अचम्म प्रकारले आत्मामा र शारीरिक रूपमा पनि छुटकारा सँगै पाउनु भएर अनि परमेश्वरको राज्य विस्तार गर्ने कार्यमा थप उहाँहरू उत्साहित भएर मण्डली सुरुवात गर्ने सम्म उहाँहरू लाग्नु भएको छ।
हजुर
त्यसले गर्दाखेरि बिहानले दिनको सङ्केत गर्छ भने जस्तै धेरै कुराहरू, असल कुराहरू यो प्रेयर टावरबाट हुनेछ भन्ने कुराको जो झलकहरू र असल सङ्केतहरू प्रभुले हामीलाई दिइराख्नु भएको छ। र यहाँ प्रेयर टावर सुरु, यो प्रेयर टावर प्रार्थना सुरु भएदेखि हाम्रो मण्डलीमा र हाम्रो परिवारमा र धेरै मानिसहरूको जनजीवनमा ठुलो परिवर्तन सँगसँगै जागृति आइराखेको छ। किनभने परमेश्वरले काम गर्दै हुनुहुन्छ। हामी त एउटा दर्शनधारी, एउटा लक्ष्यधारी व्यक्ति पऱ्यौँ, तर प्रभुले चलाउनुहुन्छ, प्रभुले काम गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई के विश्वास छ भने तेस्रो कुरा चाहिँ यो देशमा यो किङडम प्रेयर टावरबाट शक्तिशाली काम हुनेछ र विशेष गरी यो देशलाई ख्रीष्टमा बचाउने कामको लागि यसले शक्ति उत्पादन गर्ने, एउटा प्रार्थनाको शक्ति प्रदान गर्ने काम गर्नेछ। यसले ब्रेक थ्रु ल्याउनेछ, यसले चर्चहरूमा जागृति ल्याउनेछ, यसले देशमा मुक्तिको सन्देश अझ शक्तिशाली ढङ्गले फैलाउनका लागि सहायता गर्नेछ। र साथै धेरै मानिसहरू विश्वासी भए तापनि, ख्रिस्टलाई पाएको भए तापनि धेरै अगुवाहरू विभिन्न कारणले सङ्घर्षहरू, सतावटहरू, दुःखहरू, कतिपय कुराले गर्दाखेरि निराश भएको अवस्था छ। त्यस्ता व्यक्तिहरू केही समयको लागि यो किङडम प्रेयर टावरमा आएर प्रार्थना गर्ने र विश्राम लिने, प्रार्थना गर्ने अनि ताजा हुने अनि प्रभुसँग केही समय बिताउने जस्ता एउटा धार्मिक, एउटा प्रभुको उपस्थितिमा आउने ठाउँ पनि यो प्रेयर टावर बन्नेछ। त्यो हाम्रो लक्ष्य छ। त्यस कारणले गर्दाखेरि हामी यो प्रेयर टावर सुरुवात भएदेखि निकै निकै आशिष छौँ।
एकदम धन्यवाद। जति पनि यो भिजुअल हेरिरहनु हुने, भिडियो हेरिरहनु हेर्नुहुने नेपाली भाषी देश विदेशमा छरेर बस्नुभएको जति पनि विश्वासीहरू हुनुहुन्छ, तपाईँहरू यो भिडियो हेर्नुभयो एकदम आशिषित हुनुहुनेछ भन्ने म विश्वास गर्दछु। र अनि म के भन्न चाहन्छु भने, यदि तपाईँहरू कुनै रोगी बिमारीहरू हुनुहुन्छ, कुनै मानसिक तनावमा परिरहनु भएको छ भने हाम्रो पास्टर बाबासँग तपाईँ सम्पर्क गरेर तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। अनि म उहाँको नम्बर छोड्नेछु यहाँ। अनि पास्टर बाबाको कुनै के अरे वाट्सएप नम्बर होला छ, विदेशबाट सम्पर्क गर्न सकोस्?
वाट्सएप नम्बर मेरो हजुर मोबाइल नम्बर छ, त्यसमा गर्दा हुन्छ।
हजुर
जस्तै 9803857076मा, 9803857076मा तपाईँले वाट्सएपमा मलाई मेसेज पनि गर्न सक्नुहुन्छ।
हजुर।
र साथै तपाईँहरू केही प्रार्थनाका विषयहरू छ भने यहाँले मलाई प्रार्थना विषय तपाईँले पठाउन सक्नुहुन्छ। र साथै फेसबुक आइडीमा कुमार मोक्तान र छेउमा ब्राकेटमा डेभिड छ, त्यहाँबाट पनि तपाईँले मलाई एड गर्न सक्नुहुन्छ। र मेसेन्जरमा तपाईँले कुनै पनि व्यक्तिगत तपाईँको समस्याहरू बाँड्न मिल्नेसम्मको कुनै त्यस्तो समस्याहरू छ भने प्रार्थनाको विशेष स्वरूप यहाँहरूले मलाई पत्रचार गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। म प्रार्थनाका साथ तपाईँहरूलाई सरसल्लाह र प्रार्थना गरिदिन म एकदम तयार छु। विशेष गरी हामी किङडम प्रेयर टावरले सबैको लागि प्रार्थना गर्न कुनै पनि कसर बाँकी राख्दैन। त्यस कारणले गर्दा यहाँहरूको केही प्रार्थना विषयहरू छ भने यहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ।
अन्तिममा के भन्नु न पास्टर बा, जति पनि यो भिडियो हेरिरहनु हुने दर्शकवृन्दहरूलाई
हजुर, एकदमै धन्यवाद छ। यो समय जसरी मैले एउटा आफ्नो किङडम प्रेयर टावरको विषयमा केही कुरा राख्ने बाँड्ने मौका मैले पाउँदैछु। म के भन्न चाहन्छु भने हाम्रो यो च्यानल मार्फत यो किङडम प्रेयर टावरको लागि यहाँले प्रार्थना गरिदिनु होला। यो किङडम प्रेयर टावरको दर्शन ठुलो छ, तर यो किङडम प्रेयर टावरबाट परमेश्वरको महिमा र शक्तिशाली काम हुँदैछ, हुने क्रम जारी छ। यहाँहरूले पनि आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ र हामी पनि यहाँहरूको लागि निरन्तर रूपमा प्रार्थना गर्नेछौँ। र साथै यो किङडम प्रेयर टावरसँग यहाँहरू पनि साझेदारी गर्न सक्नुहुनेछ, हामीसँग जोडिन सक्नुहुनेछ। यसमा कुनै शर्त छैन, स्वार्थ छैन। यो परमेश्वरको राज्य विस्तारको एउटा विशेष बाटो हो। त्यस कारणले गर्दा यहाँहरू सबैले म आह्वान गर्न चाहन्छु, हाम्रो किङडम प्रेयर टावरमा यहाँहरू पनि सहभागी र संलग्न हुन सक्नुहुनेछ। यो कुनै साम्प्रदायिक पनि होइन, यो कुनै एउटा चर्च विशेष पनि होइन। यो आम इसाईहरूको लागि, यो परमेश्वरको राज्य विस्तारको लागि एउटा शक्ति उत्पादन गर्ने एउटा केन्द्र जस्तै ब्रेक थ्रु ल्याउने अनि त्यो खालको प्रेयर टावर एउटा सेवाकाइ भएको हुनाले यहाँहरूले हामीसँग साझेदारी गर्न सक्नुहुन्छ। प्रार्थनामा यहाँहरूले याद गरिदिनु होला। मैले अघि सुरुमै भने हामी काठमाडौँ, ललितपुर, भक्तपुर डाँडामा ठुलो जग्गा किनेर हामी प्रेयर टावर बनाउनेछौँ र साथै त्यहाँ सेफ होम, दिनदुखी अत्यन्तै गरिबहरूले बाँस, घाँस बाँस र कपासको लागि बस्ने ठाउँ त्यहाँ प्रबन्ध हुनेछ। यसको लागि यहाँले प्रार्थना गरिदिनुहोस्। हस्, धेरै धन्यवाद।
के भन्न चाहनुहुन्छ?
हजुर,
एकदम धन्यवाद पास्टर बा, तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। तपाईँ सम्पूर्णमा जय मसीह। जय मसीह।
जय मसीह। हस्।